अध्यक्ष, थोरै यो प्रदर्शनले कतिको मनमुटु हल्लाएको छ?
केही हल्ला छैन, त्यो केही हल्लाको छैन, केही हुने छैन।
डराउनु भएको छैन,
के को डर?
के पनि हुँदैन।
त्यस्तो लडाइँको बिचमा त्यत्रो गर्दा त डराइएन यहाँ त अहिले त के गर्ने?
अलिकति सुध्रिनुपर्छ भन्ने केही भान, केही अनुभूति त्यस्तो चाहिँ भएको छैन।
मलाई यसको अब जिम्मेवारी त सरकारले लिनु नै पर्छ। त्यही हो।
तपाईँहरू पनि काउन्टर अभियानको तयारीमा हो? तपाईँहरू
अब हामी सल्लाह गर्दैछौँ,
सल्लाह गर्दै हुनुहुन्छ, सडकमै जाने तयारी चाहिँ हो?
सल्लाह गर्दैछौँ। अहिले
फेरि त्यो निरङ्कुश शासनमा जनता जाँदैन।
अध्यक्ष, आफू सच्चिने हो कि अरूलाई चाहिँ निन्दनीय छ भन्ने हो यतिखेर?
होइन, हामीले गल्ती गरेका छौँ भने हामीले सचिनु पर्यो।
तर सडकमा जाँदै गर्दा त्योभन्दा सानो सङ्ख्या तपाईँहरूको देखियो भने त दुईटा देखाइन्छ,
तपाईँले कल्पना गर्नुहुन्छ त्यस्तो कल्पना गर्नुहुन्छ तपाईँ?
हुँदैन त्यस्तो? बढी हुन्छ, बढी हुन्छ, त्योभन्दा बढी नै हुन्छ सङ्ख्या।
कहाँ त्यस्तो हुन्छ? कसरी हुन्छ? कसरी हुन्छ? लाखौँ हुन्छ। तपाईँले हेर्नु न के कुरा गरेको छ,
पुरै सडक छोपेको थियो हिजो त्यहाँ।
के सडक छोपेको? तपाईँले प्रहरीको रिपोर्टै सुन्नुभयो होला नि त, झन् 15,000 जति थिए भनेर प्रहरीले रिपोर्टै गरेको छ। तपाईँले हेर्दै जानु न, लाखौँ लाख हुन्छ कि सडकमा।
नमस्कार दर्शकबिन, नेकपा माओवादी केन्द्रको संसदीय दलको कार्यालय सिंहदरबारमा नेकपा माओवादी केन्द्र, नेपाल समाजवादी पार्टी जो नेकपा माओवादी केन्द्रमा समाहित हुनका निमित्त माओवादी केन्द्रको ढोका ढोकासम्म त आइपुगेको छ, तर भित्र पस्न पाइसकेको छैन। अनि नेकपा एकीकृत समाजवादीका नेताहरू छलफलमा जुटेका छन् र यसलाई समाजवादी मोर्चाको बैठकको पूर्व तयारी स्वरूप गरिएको बैठकको रूपमा नेताहरूले अर्थ्याएका छन्। र भोलि समाजवादी मोर्चाको बैठक बस्नेछ र समाजवादी मोर्चाको बैठकले पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा पोखराबाट काठमाडौँ आएका पूर्व राजालाई स्वागत गर्न जुन किसिमको भिड काठमाडौँको सडकमा देखा पर्यो हो, उक्त भिडलाई काउन्टर दिनका निमित्त काउन्टर अभियानको रणनीति तय गर्नका निमित्त भोलि समाजवादी मोर्चाको बैठक बस्नेछ र त्यसपछि समाजवादी मोर्चाको नेतृत्वमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा समाजवादी मोर्चाका दलहरू सडकमा जानेछन्। छलफलपछि हामीले नेताहरूका प्रतिक्रियाहरू लियौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री अनि प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डको प्रतिक्रिया हामीले लिएका छौँ यो विषयमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू अभियानको तयारीमा रहेको बताएका छन्। तपाईँको राजावादीहरूको सक्रियताले तपाईँहरूको मनमुटु हल्लिएको हो भन्ने प्रश्न हामीले राखेका थियौँ र उक्त प्रश्नको उत्तर दिँदै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही पनि असर परेको छैन, त्यस्ता अभियानले केही पनि हुँदैन, त्यसको केही पनि असर हुँदैन भन्ने जवाफ दिएका छन्। त्यसका अतिरिक्त उनले आफ्नो तयारीको बारेमा पनि हामीलाई बताएका छन् र सरकारका गतिविधिहरू चित्त बुझ्दो नभएका कारणले, सरकार सही ढङ्गले सञ्चालन नभएको कारणले पनि यो किसिमका गतिविधिहरूले बढावा पाएको गम्भीर आरोप पनि उनले लगाएका छन्। यसरी हेर्दा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकसाथ पूर्वराजा, राजावादीहरू अनि सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई एकसाथ घेरेका छन्, एकसाथ निशाना साधेका छन् यो तिनटै पक्षमाथि। अध्यक्ष, थोरै यो प्रदर्शनले कतिको मनमुटु हल्लाएको छ?
केही हल्ला छैन, त्यो केही हल्लाको छैन, केही हुने छैन।
डराउनु भएको छैन,
के को डर?
के पनि हुँदैन।
त्यस्तो लडाइँको बिचमा त्यत्रो गर्दा त डराइएन यहाँ त अहिले त के गर्ने?
अलिकति सुध्रिनुपर्छ भन्ने केही भान, केही अनुभूति त्यस्तो चाहिँ भएको छैन।
मलाई यसको अब जिम्मेवारी त सरकारले लिनु नै पर्छ। सरकार जुन ढङ्गले बन्यो, जनतामा निकै ठुलो निराशा र आक्रोश छ। जनताका क्रिया चाहिँ माने समस्याको बारेमा सरकारको ध्यान केन्द्रित अझै पनि भएको देखिँदैन। सेटिङमा नै आफ्नै मान्छे भर्ती गर्ने, नियुक्ति गर्नेतिर मात्रै केन्द्रित भएको हुनाले जनतामा निकै ठुलो फ्रस्ट्रेसन छ। त्यसैकोले गर्दा पनि चाहिँ अब अलिकति प्रतिक्रियावादी शक्तिहरूले चाहिँ त्यसलाई मौका पाएको जस्तो देखिन्छ। सरकार सोध्नुपर्ने हुन्छ। त्यही हो।
तपाईँहरू पनि काउन्टर अभियानको तयारीमा हो? तपाईँहरू
अब हामी सल्लाह गर्दैछौँ,
सल्लाह गर्दै हुनुहुन्छ, सडकमै जाने तयारी चाहिँ हो?
सल्लाह गर्दैछौँ। अहिले यति भन्नुहोस् न बढी।
हस्, धन्यवाद अध्यक्ष। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको पनि प्रतिक्रिया लिएका छौँ हामीले। दर्शकवृन्द, नेकपा एकीकृत समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पनि राजावादीहरू जुन किसिमले सक्रियता देखाइराखेका छन् त्यो कार्य निन्दनीय कार्य भएको प्रतिक्रिया दिएका छन् र हामीले जिज्ञासा राखेका छौँ कि ती गतिविधिहरूलाई निन्दनीय भनेर चित्त बुझाउने हो अथवा आफूमा सुधार ल्याउने हो, सुध्रिएर जाने हो, आत्मसमीक्षा गर्ने हो, गर्ने के हो? त्यसपछि माधव कुमार नेपालको जवाब छ कि हामीमा पनि कमी कमजोरी त्रुटिहरू छन् भने हामी पनि सचिएर जानुपर्छ। दर्शकबिन, समाजवादी मोर्चाको बैठक सम्पन्न भएको छ र पूर्व प्रधानमन्त्री नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल।
हिजो चाहिँ राजावादीहरूले आक्रमण गर्नुभयो, शक्ति प्रदर्शन गर्नुभयो, यसमा यहाँहरूको भन्नु के छ?
होइन, यसको त यो संविधान, यो गणतन्त्र र यो लोकतन्त्रलाई सिद्ध्याउन खोज्ने कुनै पनि प्रवृत्ति निन्दनीय छ, अस्वीकार्य छ। इतिहासको रथ पछाडि फर्किन सक्दैन। प्रगति चाहियो, परिवर्तन चाहियो, जनताको हित र कल्याणको शासन चाहियो। त्यो राजाबाट सम्भव छैन। इतिहासले बताइसकेको छ। 240 वर्षको इतिहासले, 104 वर्षको इतिहासले बताइसकेको छ। त्यस हुनाले फेरि त्यो निरङ्कुश शासनमा जनता जाँदैन।
अध्यक्ष, आफू सच्चिने हो कि अरूलाई चाहिँ निन्दनीय छ भन्ने हो यतिखेर?
यो आजको मोर्चाको बैठकबाट के
होइन, हामीले गल्ती गरेका छौँ भने, हामीले सचिनु पर्यो। जसले बदमासी गरेका छन्, गलत काम गरेका छन्।
हस्, धन्यवाद। हामीले नेसपाका नेता गङ्गानारायण श्रेष्ठको पनि प्रतिक्रिया लिएका छौँ। गङ्गानारायण श्रेष्ठले यो समाजवादी मोर्चाले के कस्तो तयारी गरिराखेको छ, बैठकमा के कस्ता विषयमा छलफलहरू भए, अहिलेको परिस्थितिको मूल्याङ्कन दल दलका नेताहरूले कसरी गरेका छन्, उक्त विषयमा प्रश्न पारेका छन्। तपाईँहरू मोर्चाको बैठक बस्नुभयो, मोर्चाको बैठक भन्दा पनि तीन दलको भन्दा नि हुन्छ, दुई दलको भन्दा नि हुन्छ, तपाईँहरू त ढोकामा पर्खेर बस्नु भएको छ नेकपा माओवादी केन्द्रको। अनि के निर्णय भयो खासमा, यो आकस्मिक रूपमा तपाईँहरू किन बस्नु परेको त्यो भनिदिनुहोस् न।
मोर्चाको बैठक बसेको होइन, मोर्चाको बैठक बस्ने तयारी बैठक बसेको एउटा त्यही नै हो।
पूर्व तयारी
अब दोस्रो भनेको हामीले यो राष्ट्रिय राजनीतिको अलिकति छलफल गऱ्यौँ, समीक्षा गऱ्यौँ, यही नै हो।
के भयो त समीक्षामा अहिलेको महत्त्वपूर्ण रूपमा हिजोको हुन्छ?
तपाईँले यो भोलि थाहा पाउनुहुन्छ। हामी भोलि नै बस्छौँ।
नै यति चाहिँ भनिदिनुहोस् न, जस्तो तपाईँहरू बस्नुभयो, लामै बस्नुभयो, के समीक्षा भयो हिजोको जुन चाहिँ नै राजावादीहरूको उल्लेख्य उपस्थिति सडकमा देखियो, त्यसप्रति नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको बुझाइ के हो, माधव कुमार नेपालको बुझाइ के हो, तपाईँहरूको बुझाइ के हो, त्यो भनिदिनुहोस् न।
हामी सबैको बुझाइमा एकदम समानता छ। देश एकदम अप्ठ्यारो परिस्थितितिर अहिले धकेलिँदै गइराखेको हामी सबैको एउटा समीक्षा रह्यो र त्यसलाई सामना गर्नको निम्ति हामीले समाजवादी मोर्चाको तर्फबाट एउटा सशक्त कार्यक्रमको आयोजना गर्दैछौँ र त्यसको निम्ति समाजवादी मोर्चाको हामी बैठक बस्छौँ र त्यो मोर्चाको बैठकले औपचारिक रूपमा निर्णय गर्छ, त्यो तपाईँहरूलाई आइहाल्छ।
भनेको त्यसलाई काउन्टर दिन तपाईँहरू सडकमा जाने तयारीमा हुनुहुन्छ संयुक्त रूपमा,
काउन्टर गर्नुपर्छ भने पनि गर्ने, के के गर्नुपर्छ सबै गर्छ।
तर सडकमा जाँदै गर्दा त्योभन्दा सानो सङ्ख्या तपाईँहरूको देखियो भने त दुईटा देखाइन्छ,
तपाईँले कल्पना गर्नुहुन्छ त्यस्तो कल्पना गर्नुहुन्छ तपाईँ?
हुँदैन त्यस्तो? बढी हुन्छ, बढी हुन्छ, त्योभन्दा बढी नै हुन्छ सङ्ख्या।
कहाँ त्यस्तो हुन्छ? कसरी हुन्छ? लाखौँ हुन्छ। तपाईँले हेर्नु न के कुरो गरेको छ,
पुरै सडक छोपेको थियो हिजो त्यहाँ।
के सडक छोपेको? तपाईँले प्रहरीको रिपोर्टै सुन्नुभयो होला नि त, झन् 15,000 जति थिए भनेर प्रहरीले रिपोर्टै गरेको छ। तपाईँले हेर्दै जानु न, लाखौँ लाख हुन्छ कि सडकमा। यो गणतन्त्र त रगतसँग साटेको व्यवस्था हो नि। राजा ज्ञानेन्द्रले बक्सिस दिया हो। कुनै राजावादीहरूले भन्दैमा चियानमा पुरिएको गणतन्त्र के अरे राजतन्त्र उठेर आएर गणतन्त्रलाई उसले विस्थापित गर्न सक्छ? यो कल्पना नगर्नुहोस्, यो हुँदैन।
प्रचण्डले के भन्नुभयो?
मोर्चाभन्दा बाहिरको दलहरू
मोर्चाभन्दा बाहिर पनि गणतन्त्रवादीहरू सबै एक हुन्छन्। हामी एक गराउनको निम्ति अहिले छलफल गरिराखेका छौँ, प्रयत्न गर्छौँ, हुन्छन् सबै।
प्रचण्डले मुख्यतया प्रचण्डले के भन्नुभयो, अहिलेको परिस्थितिको मूल्याङ्कन कसरी गर्नुभयो उहाँले?
होइन, प्रचण्डको कुरा भन्दा पनि समाजवादी मोर्चाको हामी तिनवटा घटक आज जो उपस्थित भएका थियौँ, त्यो तिनवटा घटकको बिचमा भएको छलफलले अब एउटा कार्यक्रम दिएर जानुपर्छ भन्ने भएको छ। त्यो कार्यक्रमको मोडेल कस्तो हुने, त्यो कार्यक्रम कसरी हामीले अगाडि बढाउने, त्यो चाहिँ समाजवादी मोर्चाको औपचारिक बैठक बसेर टुङ्गो लाग्छ।
भनेको परिस्थितिको मूल्याङ्कन गर्दाखेरि सङ्कटको घडी छ भन्ने तपाईँहरूको निचोड चाहिँ हो।
होइन, त्यस्तो एकदमै आत्तिहाल्नुपर्ने त्यस्तो सङ्कट पनि होइन, तर बिस्तारै बिस्तारै जसरी अहिले राजावादीहरूको एउटा मनोबल बढेको र सँगसँगै यहाँ सत्ताधारीहरूको अकर्मण्यता, सत्ताधारीहरूको जुन ढङ्गको एउटा नालायकीपन छ, त्यसले नागरिकहरूमा एक ढङ्गको आक्रोश, वितृष्णा यो बढेको छ, बढाएको छ। त्यो कुरालाई पनि हामीले समीक्षा